Please do subscribe ज्ञानकुञ्ज नेपाल YouTube channel. Thank you. Hello hello साथीहरू, नमस्ते। ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलबाट सबैजनालाई स्वागत गर्न चाहन्छु। आज विशेष गरी नेपाल सरकार शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशन गरेको छ। आज 31 गतेको दिन विज्ञापन प्रकाशन गरिसकेको छ र यो विषयमा तपाईहरुलाई केही दुविधा छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र केही तथ्य तथा जानकारीहरू तपाईहरुलाई म पस्काउने अनुमति चाहन्छु। अब 1000 रुपैयाँ चाहिँ लाग्ने भयो तपाईहरुलाई फारम भर्नलाई, हैन? 1000 रुपैयाँ दस्तुर तिर्नु पर्यो। अब यो साइबरतिर गयो भने 200-300। अब मास्टर आइडी नहुने साथीहरूले मास्टर आइडी पनि बनाउनु पर्ने हुन्छ। मास्टर आइडी आफैले बनाउँदा पनि हुन्छ हुन चाहिँ, तर अब साइबरतिर गएर बनाउँदा पनि हुन्छ। यदि तपाईहरुलाई मास्टर आइडी र लाइसेन्सको फारम भर्न पर्ने छ भने कमेन्ट गर्न सक्नुहुन्छ। एकदमै सस्तो मूल्यमा 150 रुपैयाँमै फारम भरिनेछ। र अब यो दरखास्त दिने अन्तिम मिति चाहिँ कहिलेसम्म हो भन्ने पनि जिज्ञासा हुन सक्छ। यो चाहिँ भदौको 29 गतेसम्म रहनेछ। भदौको 29 गतेसम्म यो लाइसेन्सको दरखास्त दिने अन्तिम मिति र दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति चाहिँ असोज 5 गतेसम्म, एक हप्ता चाहिँ लम्ब्याउने प्राय सिस्टम छ। अब उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको चाहिँ हुनुपर्छ है। 18 वर्ष पुरा भएको हुनुपर्छ। र अब यसमा उमेर हदबन्दी जस्तै आयोगमा चाहिँ 40 वर्ष कटेपछि पाइँदैन, तर यो लाइसेन्स चाहिँ पाइन्छ। यो शर्तमा अब अर्को भिडियोमा विस्तृत जानकारी पनि लिएर आउने छु। अब यहाँनिर दरखास्तको माध्यम अनलाइन माध्यम भनेको छ। यो चाहिँ अब अनलाइन माध्यममा वेबसाइटमा गइसके पश्चात हामीले सजिलैसँग यो फारम भर्न सकिन्छ। र परीक्षा मेन भनेको परीक्षा र समय कति गते र कति बजे भन्ने चाहिँ अलिकति जिज्ञासा हुन सक्छ। 2082 को कार्तिक 22 गते दिउँसो 1 बजे प्रत्येक प्रदेशको प्रदेश राजधानीमा प्राय प्राय सञ्चालन हुने सिस्टम रहिआएको छ, चलिआएको छ। अब प्रदेशमा नै परीक्षा केन्द्रहरू नअटेको खण्डमा अन्य अन्य ठाउँतिर, प्रदेशभित्रै अन्य ठाउँतिर पनि लाने सिस्टम रहेको छ। अब यहाँ तल दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि दिइएको छ। बुझाउने अवधि पनि छँदैछ। र मेन न्यूनतम योग्यता हो क्या, योग्यता चाहिँ कति चाहिने त भन्दा नेपाली नागरिक हुनै पर्यो। शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 6 ग 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9(1) ग र 9(7) बमोजिमको योग्यता पुगेको हुनु पर्यो। तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्, हैन। अब अपलोड के के गर्नु पर्यो त कागजात भन्दा नागरिकताको प्रमाणपत्र चाहियो, हालसालै खिचेको फोटो पनि चाहियो, दस्तखतको नमुना चाहियो, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, हैन, अनि लब्धाङ्क पत्र भनेको मार्कसिट, त्यसै गरी तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र। अब विदेशतिर अथवा अन्य देशतिरबाट चाहिँ स्नातक गरेका साथीहरूले चाहिँ समकक्षता प्रमाणपत्र लिनु पर्यो, हैन। पाठ्यक्रम विकास केन्द्रले समकक्षता चाहिँ दिने सिस्टम छ। यी कागजातहरूलाई चाहिँ अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थान जेपिइजी अथवा पिएनजी फर्मेट बढीमा 200 केबी र घटीमा 75 केबीको हुनुपर्ने र यी साथै यस्ता कागजातहरू अपलोड गरियो भने गजब हुन्छ भन्ने कुरा गर्यो आयोगले। अब यस्ता यस्ता साथीहरू कोही सम्बन्धित साथीहरू छन् भने अथवा फारम भर्न सकिएन, फारम भर्न जानिँदैन भन्ने साथीहरू हुनुहुन्छ भने तपाईहरूले एकदमै सजिलो तरिकाले तपाईहरूको फोटो अथवा तपाईँको डकुमेन्टको फोटोको भरमा नै हामी फारम भर्नेछौँ। यो जानकारी पनि यहाँहरूलाई राख्ने अनुमति चाहन्छु। साथै अन्य केही समस्याहरू छन् भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ है, र यी समस्याहरू साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। Okay, don't forget to subscribe our YouTube channel ज्ञानकुञ्ज नेपाल। Thank you.